आज म तपाईलाई एउटा यस्तो एप्सको बारेमा बताउने छु जुन एप्सद्वारा तपाईले इङ्ग्लिसलाई राम्रोसँग सजिलोसँग सिक्न सक्नुहुनेछ। यसको लागि तपाईको मोबाइलको प्ले स्टोरमा जानुहोस् र त्यहाँ IT translate लेख्नुहोस्। जस्तो म यहाँ लेख्दैछु IT translate, यहाँ अघि नै देखाइसकेको छ र मैले चाहिँ यहाँ पहिले नै डाउनलोड गरिसकेको हुनाले यहाँ खालि खोल्न मात्र बाँकी छ, ओपन गर्न मात्र बाँकी छ। म यसलाई ओपन गरेर देखाउनेछु कसरी हामी यो एप्सलाई युज गर्न सक्छौँ। म तपाईँलाई विस्तारमा बताउनेछु र यो एप्सको विशेषता पनि म तपाईँलाई बताउनेछु। यहाँ तपाईँ देख्दै हुनुहुन्छ एउटा बिचमा एरो, यो एरोले इङ्ग्लिसलाई नेपालीमा, नेपालीलाई इङ्ग्लिसमा बुझाउनको लागि, परिवर्तन गर्नको लागि त्यो एरोमा दबाउनु पर्नेछ। र म यहाँ केही शब्दहरू तपाईँलाई लेखेर देखाइदिनेछु। जस्तो म यहाँ नेपालीमा लेख्दैछु र नेपालीलाई म इङ्ग्लिसमा ट्रान्सलेट गर्नेछु। म स्कुल जानेछु, म स्कुल जान्छु। अब यसलाई म इङ्ग्लिसमा ट्रान्सलेट गर्नेछु, हेरौँ। ल हेर्नुहोस्, I go to school, यसको सही ट्रान्सलेट भएको छ। र यसै गरी म अर्को पनि तपाईँलाई देखाउनेछु। म यहाँ फ्युचर टेन्सको कुरा गर्नेछु। म भोलि काठमाडौँ जानेछु। अब यसलाई पनि ट्रान्सलेट गरी हेरौँ। हेर्नुहोस्, I go to Kathmandu tomorrow, यसको पनि ट्रान्सलेट सही भएको छ। र यसै गरी लास्ट उदाहरण म तपाईँलाई दिनेछु। म एक कप चिया पिउँछु, एक कप चिया। र एउटा कुरा के याद राख्नु भने तपाईँले लेखेको टाइप गरेको कुरा चाहिँ स्पष्ट हुनुपर्छ, अनि मात्रै स्पष्टसँगले यसको ट्रान्सलेट पनि तपाईँले पाउन सक्नुहुनेछ। हेर्नुहोस्, I drink a cup of tea. यसै गरी तपाईँले पनि यो एप्सद्वारा नेपालीमा लेखेर त्यसलाई इङ्ग्लिसमा ट्रान्सलेट या उल्था गर्न सक्नुहुनेछ र यसलाई तपाईँले राम्रोसँगले पढ्न सक्नुहुनेछ। र अर्को विशेषता म तपाईँलाई बताउनेछु, तपाईँको मोबाइलमा आएको म्यासेजलाई तपाईँले इङ्ग्लिसमा आएको म्यासेजलाई तपाईँले पेस्ट गरेर, कपी पेस्ट गरेर, जस्तो म देखाउनेछु, यसलाई कपी पेस्ट गर्दैछु। त्यो कपी पेस्टलाई अघिकै एप्समा IT ट्रान्सलेटमा लगेर म यसलाई पेस्ट गर्नेछु। यसलाई पनि म ट्रान्सलेट गर्नेछु कि त्यहाँ के भनिएको रहेछ। जस्तै यसलाई चाहिँ म इङ्ग्लिसमा छ, त्यस कारण इङ्ग्लिस मैले यहाँ राखेँ र यसलाई म नेपालीमा ट्रान्सलेट गर्छु। ल हेर्नुहोस्, यो इङ्ग्लिसलाई नेपालीमा ट्रान्सलेट गरेर यसरी सजिलैसँग हामीले मोबाइलमा आएको म्यासेजलाई पनि पढ्न सकिन्छ। र यो रह्यो दोस्रो विशेषता। र अर्को विशेषता पनि म तपाईँलाई बताउनको लागिरहेको छु, कृपया ध्यानसँग हेर्नुहोला। मैले जस्तो गरेको छु तपाईँले पनि त्यही अनुसारले यो एप्सलाई प्रयोग गर्न सक्नुहुनेछ। अब यहाँ चाहिँ तपाईँले यसको अर्को विशेषता के हो भने तपाईँले विभिन्न कुराहरूको बारेमा जानकारी पाउन सक्नुहुनेछ र त्यहाँ गएपछि कसरी बोल्ने, के भन्ने भन्ने विषयमा छ। र यसलाई तपाईँले अरू देशको भाषामा पनि, जस्तो तपाईँले इङ्ग्लिस आउँछ तर अरू देशको भाषा आउँदैन भने तपाईँले अरू देशको भाषा सेटिङ मिलाएर तपाईँले यहाँ देखिरहनु भएको छ, यसरी नै त्यसलाई पनि ट्रान्सलेट गरेर बोल्न सक्नुहुनेछ या भन्न सक्नुहुनेछ। जस्तै मैले इन्डोनेसियाको मिलाएको छु, इन्डोनेसिया र मलेसियाको भाषा लगभग उस्तै हुन्छ। र त्यसै गरी अर्को यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ विभिन्न क्वेसनहरू छन् र विभिन्न कुराहरू हामी देख्न सक्छौँ। र अर्को चाहिँ हो, यसले डिक्सनेरीको पनि काम गर्छ।
र डिक्सनेरीको लागि म तपाईँलाई एउटा केही शब्द यहाँ लेखेर बताउनेछु। नेपालीमा लेखेर म इङ्ग्लिसमा ट्रान्सलेट गर्नेछु। अर्को विशेषता भनेको डिक्सनेरीको काम। जस्तै मैले यहाँ लेख्छु किताब, यसलाई इङ्ग्लिसमा ट्रान्सलेट बुक। यस्तै गरी अर्को पनि हामी हेर्नेछौँ, जस्तै स्याउ, यसको एप्पल, स्याउ माने एप्पल। र यो थियो यो एप्सको मुख्य विशेषता। अरू पनि केही विशेषता छन्, तर तीमध्ये यहाँ देखाइएका कुराहरू एकदमै महत्त्वपूर्ण थिए। र तपाईँले पनि यस्तै गरेर आफ्नो मोबाइलमा यो एप्सलाई डाउनलोड गरी सजिलै इङ्ग्लिसलाई नेपालीमा उल्था गरी पढ्न बुझ्न सक्नुहुनेछ। र जो इङ्ग्लिसमा कमजोर हुनुहुन्छ उहाँहरूलाई पनि यो एप्स एकदमै महत्त्वपूर्ण र लाभदायकपूर्ण हुन सक्छ। र अन्तमा हाम्रो यस च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गरी एउटा सानो सहयोग पुर्याइदिनु हुन पनि नम्र अनुरोध छ।